शिवजीलाई पार्वतीले सोध्नुभयो अरे, के भनेर सोध्नु त भन्दा, एक दिन श्री शिवका साथ पार्वती पाउ पर्दथिन्, जुन थियो मृत्युको शङ्का त्यसको शोधनी गर्दथिन्। अरू सम्पूर्ण चैतन्य पाए मनुष्यले सबै, यस ट्याममा मर्दछु भन्ने मर्दछन् ती थाहा नभई। मृत्युको किन लोप राखी जन्म दिलाउनु भयो, जुन मुख्य जान्नु पर्ने थियो नजानी जन्म बित्न गो।
अब युट्युबमा हालिसकेपछि सब्सक्राइब हेर्न स्टार्ट।
जगत जननीको यो बात शम्भुले जब सुन्नुभयो, दिएकै छु थाहा त्यो सब विश्वास राख्दैन भन्नुभयो। 3 वर्ष अघि नै चेष्टा हुन्छ मर्ने मनुष्यको, विचार खोजी नगर्नाले अज्ञानै जस्तो पर्न गो।
बोलाउँछु अब सबैभन्दा नयाँ मान्छे चाहिँ म हो यहाँ पनि।
वर्ष महिना र पक्ष दिन जो मर्ला क्षणभरमा, सबै खुलस्त जानिन्छ स्वरको विचार गरेमा। 5 5 घडी छ त्यो टुङ्गा वाम दक्षिणमा खडा, ट्याम छोडी मानको भङ्ग कि नोक्सान देहमा पीडा। 3 दिन र 3 रात्रिभर इडा वा पिङ्गलामा, रदल बदल नभई एक ठाउँ भयो वायु भने तहाँ। अब 3 वर्षभित्रैमा म मर्छु भनी जान्नु, उनै काल रूपी शङ्करका वचन मिथ्या नठान्नु। अथवा सूर्य नाडी भई 2 दिन 2 रात पवन चले, पक्का 2 वर्षमा मृत्यु हुन्छ भन्नुहुन्छ शम्भुले। जुन पुरुषको एकै प्वालमा अहोरात्रि पवन रह्यो, त्यो मर्छ वर्ष दिनभित्रै पक्का संशय छैन यो। यस्तै भन्दै लानुभयो। अब आफूलाई सबै आउँदैन, बिर्सिगयो। अनि भरे ल्याएर पश्चिमपट्टि खुँडे देखे मरिन्छ एक मासमै, माझमा प्वाल देखेमा 10 दिनमै जान्छ मृत्यु भई भन्दै लगेर अझै पनि आफ्नो जिब्रो निकालेर हेर्दा पनि नदेखिए, आफ्नो जिब्रो निकालेर हेर्दा पनि नदेखिए, आजै रहेछ मर्ने दिन भन्ने जानिन्छ निश्चय भनेर शिवजीले पार्वतीलाई बताउनु भयो अरे। यो कुरा त अब शिव स्वरोदयको कुरा हो, यो त पण्डितहरूले जान्नुपर्ने कुरा हुन्।
यो शिव स्वरोदयको कुरो भयो।
हामीहरू त सुने भएर गीत गाएका भएर जानेका मात्रै हो नि त।
पश्चिमपट्टि चाहिँ के को खुँडा देख्नुपर्ने?
पश्चिमपट्टि खुँडे देखे
खुँडे देखे